आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 ज्येष्ठको 13 गते आइतबार, मे 26 2024। आज नेप्से अलिकति करेक्ट भएको छ। एउटा चाहिँ सप्लाई आएको छ, अर्थात् इन्भेस्टरहरूले चाहिँ लगानीकर्ताहरूले प्रफिट बुक गरेको छ। एउटा सप्लाई जोनमा चाहिँ नेप्से पुगिसकेको कारणले गर्दाखेरि अलिकति सप्लाई आएको छ र प्रफिट बुक गर्न खोजेको हामीले बुझ्न सक्छौँ। भने आजको जुन घटाइ चाहिँ 22.15 अङ्कले चाहिँ आज घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.03% चाहिँ आज घटेको हो। 2109.34मा चाहिँ आज क्लोजिङ भएको छ। भने आजको टर्नओभर चाहिँ 4 अर्ब 44 करोड आसपासको चाहिँ आज कारोबार भएको छ। भने आज चाहिँ 29वटा स्टकको प्राइस बढेको छ भने 3वटा स्टकको प्राइस चाहिँ न्युट्रल रहेको छ र 215वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आज 1,10,44,485वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 70,586वटा ट्रान्जेक्सन भए भने 315वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज 33 खर्ब 44 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। भने अब हामीले आजको चार्टबाट हेर्छौँ भने चाहिँ आज चाहिँ एउटा लगातार सुरुमा चाहिँ बढेको थियो मार्केट, सुरुमा मार्केट बढेको थियो, त्यसपछि एउटा सप्लाई आयो र करेक्सन भयो, लगातार घट्यो र लास्ट आवरमा चाहिँ आएर अलिकति फेरि बाउन्स ब्याक हुनुमा चाहिँ फेरि एउटा बाउन्स ब्याक हुन खोजेको छ। यसले चाहिँ इन्ट्राडेमा नै एउटा करेक्सन सकिएर एउटा चाहिँ त्यसले फेरि एउटा फर्किन खोजेको जस्तो हामीले बुझ्न सक्छौँ। तैपनि अब भोलिको कारोबारले कतिको एउटा देखाउँछ त्यसमा चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ भने इन्भेस्टर सेन्टिमेन्टहरू चाहिँ आज चाहिँ स्ट्रङ बियरिस छ। आज चाहिँ एउटा राम्रै प्रफिट बुक भएको छ। भने अब आजको टप गेनरमा KDL, CT, BNCH, BHPL, KMC, DB, ANLB, Ridi, NABBC, TRH, CGH रहेको छ भने आजको टप लुजरमा ILBS, WNLB, PGWT, GMFBS, GMFIL, MSLB, SMFBS, PFL, BHDC आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा ILI, CHDC, FMDBL, NABIL, SHL, NICA, HLBSL, Ridi, KDL चाहिँ आजको टप टर्नओभर रहेको छ। भने साथीहरू, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म नयाँ नयाँ भिडियोहरू, डेली अपडेटहरू र जानकारीमूलक भिडियोहरू बनाएर ल्याइरहनेछु। भने अब हामीले आजको जुन मार्केटलाई चाहिँ ग्राफबाट हेर्छौँ भने हामी अब आजको क्यान्डलबाट हेरौँ। आजको क्यान्डलबाट हेर्छौँ भने चाहिँ आज एउटा बियरिस क्यान्डल बनेको छ, रेड क्यान्डल बनेको छ। आज चाहिँ एउटा क्यान्डलमा सेलिङ प्रेसर देख्छौँ भने अब हामीले जुन आजको ओपनिङ प्राइस चाहिँ 2035.25, हाई 2142.58, लो 2106.36, क्लोजिङ चाहिँ 2109.34मा क्लोजिङ भएको छ। आज 22.15 अङ्कल चाहिँ आज घटेको छ भने अब हामीले आजको एउटा प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अब यो जुन ट्रेन्ड लाइन छ, यो सपोर्ट ट्रेन्ड चाहिँ यदि एउटा करेक्सन भएर सपोर्ट भएर ब्याक हुन्छ अथवा यसले चाहिँ अझै तल एउटा करेक्सन जान्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ, बुझ्नु पर्छ। हामीले एउटा चाहिँ जुन अबको एउटा चाहिँ स्टप लस गर्नुपर्ने भनेको चाहिँ 2100 2097तिरको चाहिँ हाम्रो स्टप लस हुन्छ भने अब हामीले एउटा रेजिस्टेन्ट लेभल भनेको चाहिँ अब हामीले यसको चाहिँ 2200सम्मको लेभल हुन्छ।
भने अब हामीले भोल्युम हेर्छौँ भने चाहिँ हिजोभन्दा अलिकति कम भोल्युम छ। एउटा मार्केट घटेको बेला चाहिँ लगानीकर्ताहरू बेच्न नचाहने र भोल्युम घट्नु पनि एउटा बाउन्स ब्याक हुन सक्ने एउटा हामीले प्रबल सम्भावनाको रूपमा हामीले देख्न सक्छौँ र त्यो स्वाभाविक पनि हो भने आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ आज एउटा अलिकति यसले करेक्सन देखाएको छ, एउटा प्रोफिट बुक भएको छ। यसलाई चाहिँ अब एउटा चाहिँ अलिकति करेक्सनमा जान सक्छ कि भन्ने यसले देखाउँछ भने अब हामीले आजको नेप्सेलाई चाहिँ एमएसिडीबाट हेर्छौँ भने आज चाहिँ एउटा यसले चाहिँ अलिकति करेक्सन हुन खोजेको छ अथवा करेक्सन जान खोजेको छ भन्ने चाहिँ एउटा क्यान्डल हिस्टोग्रामले देखाएको छ यसले भने, तर नेगेटिभै भइसकेको छैन, सेल सिग्नल चाहिँ यसले दिएको छैन र एउटा चाहिँ जुन पोजिटिभ रूपमा नै लिन सकिन्छ एमएसिडीबाट पनि है भने। अब हामीले आजको नेप्सेलाई चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्डमै छ, यो अप्पर ब्यान्डमा एउटा रहेको छ। यसले चाहिँ करेक्सनको रूपमा मात्र हेर्न सक्छौँ। यसले चाहिँ प्रोफिट बुक गरेको लगानीकर्ताहरूले चाहिँ अलिकति प्रोफिट बुक गरेको यो जुन 1998 63तिर जुन किनेको जुन लगानीकर्ताहरू छ उनीहरूले चाहिँ यसमा गएर चाहिँ प्रोफिट गरेको छ। गरेको कारणले गर्दा चाहिँ अलिकति आज करेक्सन आएको हामीले बुझ्न सक्छौँ र बोलिन्जर ब्यान्ड पनि एउटा फुकिराखेकै छ, यसले चाहिँ त्यस्तो सेल सिग्नल चाहिँ यसले दिएको छैन भने आजको हामीले नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो आज चाहिँ लगातार सेलिङ प्रेसर आएको थियो र लास्टमा चाहिँ अलिकति बाइङ प्रेसर पनि आएको छ। यसले चाहिँ इन्ट्राडेमा नै एउटा चाहिँ बाउन्स ब्याक हुन खोजेको हो कि भन्ने देखिन्छ र भोल्युम पनि लास्ट आवरमा आएर भोल्युम पनि बढेको छ भने यसले चाहिँ अब घटेर पनि अब चाहिँ लगानीकर्ताहरूमा चाहिँ अब घट्दैन, फेरि फर्किन सक्छ भन्ने जस्तो एउटा चाहिँ साइकोलोजिकल इफेक्ट परेको हामीले बुझ्न सक्छौँ भने एमएसिडीमा चाहिँ यसले चाहिँ अब सेल सिग्नल दिएको छ, रेड हिस्टोग्राम बनेको छ भने आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआईले चाहिँ एउटा लास्ट आवरमा चाहिँ अलिकति साइडवेज देखेको छ। यसले चाहिँ अब अलिकति फर्किन खोजेको हो कि एउटा चाहिँ घट्ने सिग्नल चाहिँ दिएको छैन आरएसआईले भने 62.47 चाहिँ 62.47 चाहिँ यसको आरएसआई रहेको छ। यसलाई पोजिटिभ रूपमा मान्छौँ भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा चाहिँ एउटा खुम्चिन खोजेको देखिन्छ अलिकति ब्यान्ड पनि र यो चाहिँ मिडल ब्यान्डभन्दा माथि नै रहेको छ। यसले चाहिँ एउटा करेक्सन देखाएको छ र मिडल ब्यान्डभन्दा माथि नै छ र यसले चाहिँ अब जुन लास्टमा चाहिँ ग्रिन क्यान्डल बनेको कारणले गर्दाखेरि यसले चाहिँ अब एउटा बाइङ प्रेसर चाहिँ दिन खोजेको छ। यसले चाहिँ अलिकति मार्केट चाहिँ एउटा करेक्सन मात्रै हो, यसले बिस्तारै एउटा फेरि आफ्नो उमा चाहिँ जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा म नयाँ नयाँ अपडेट र तपाईँहरूलाई काम लाग्ने भिडियोहरू बनाएर ल्याइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।